बेला ध्रुवीकरण सँगसँगै नेपालमा एक भएका कम्युनिस्टहरू विभाजन हुने सँगसँगै फेरि अर्को कुरा के आयो भन्दाखेरि अब बृहत कम्युनिस्ट एकताको आवश्यकता छ भन्ने कुरा आयो। अब नेपालमा बृहत कम्युनिस्ट एकता सम्भव छ त दिदी, कसरी हुन्छ त?
पहिलो कुरा एकता भन्ने नाममा जस्तो पनि जे पनि बिना विषयमा, बिना मुद्दामा, बिना एजेन्डामा एकता भन्ने चिज हुँदैन। जसरी बिना मुद्दामा एकता हुँदैन, त्यसै गरी बिना मुद्दामा विखण्डन पनि हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलन श्रृङ्खलाबद्ध घटनाबाट गुज्रेर आएको छ। त्यही कारणले आजको दिनमा बनी बनाऊ एउटा पार्टी जो एकताको प्रक्रियामा र बृहत कम्युनिस्टको ध्रुवीकरणको प्रक्रियामा थियो, त्यसलाई विघटन गरियो। मूलत त्यसको विघटन गर्ने काम नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा त्यसलाई विघटन गर्ने काम भयो र त्यसको विघटनले नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै विघटन भएन कि नेकपा एमाले स्वयं एकै भएर रहने या नरहने भन्ने दोसाँझमा उभिएको अवस्था छ। यस्तो बेलामा पार्टीहरूको विभाजनको श्रृङ्खला सँगसँगै एकताको श्रृङ्खला सँगसँगै अनि एकता किन, ध्रुवीकरण किन र विभाजन किन भन्ने कुरा चाहिँ मूलत ती राजनीतिक र वैचारिक प्रश्न हुन्। त्यसो भएर एउटा दक्षिणपन्थ र विदेशी प्रभुको सेवामा नेतृत्वले पार्टीलाई विसर्जन गर्यो भने त्यसभित्रको क्रान्तिकारी तबका, प्रोग्रेसिभ तबका र जनताको पक्षधर तबकाले चाहिँ पार्टीभित्र विद्रोह गर्ने र त्यसले आफू र आफूसँगै विषयमा सहमत हुनेहरूसँग, मुद्दामा, एजेन्डामा, सिद्धान्तमा सहमत हुनेहरूसँग बृहत्तर कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया थाल्नुपर्ने यो ऐतिहासिक दायित्व नै हुन्छ। त्यसो भएर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा त विभाजित भयो, एकता नै स्वीकार गराइएन शक्तिको प्रयोग गरेर। एमाले विभाजनको दोसाँधमा छ, कानुनी हिसाबले विभाजन भएको छैन, राजनीतिक र व्यवहारिक हिसाबले ऊ भर्चुअल्ली भर्टिकल्ली तलसम्म विभाजित छ। र यो बेलामा जुन जुन मुद्दामा पार्टी अध्यक्ष खड्गप्रसाद ओलीसँग असहमत हामीहरू छौँ, ती मुद्दाहरूलाई लिएर बृहत्तर कम्युनिस्ट आन्दोलनको एकीकरण र ध्रुवीकरण आवश्यक छ भन्ने कुराको बोध हामीले गरेका छौँ।
त्यसो भने
एउटा कम्युनिस्ट आन्दोलनभित्रको एकीकरण र ध्रुवीकरणको हामी कुरा गर्छौँ, अर्को समग्र डेमोक्रेटिक फोर्सेसहरूको बिचको पनि ध्रुवीकरण आवश्यक छ। समग्रमा एउटा बास्केटभित्र हेर्दा डेमोक्रेटिक फोर्सहरूको बिचको यो संविधान, यो शान्ति प्रक्रिया, यो लोकतन्त्रको एउटा राम्रो अभ्यास र यो लोकतन्त्रले अभ्यासको क्रममा जुन खालको एउटा परिष्कृत हुने र यसले एउटा नयाँ संस्कृति निर्माण गर्ने जे कुरा छ नि हो, त्यो कुराका लागि एउटा ठुलो बृहत्तर एउटा डेमोक्रेटिक अलायन्सको पनि आवश्यकता छ। डेमोक्रेटिक फ्रेमवर्कभित्र अझ सेन्ट्रल टु लेफ्टको भएका, सेन्टर टु लेफ्टका प्रोग्रेसिभ मार्क्सिस्ट सोसलिस्ट फोर्सहरूको बिचको बृहत्तर ध्रुवीकरण चाहिँ आजको आवश्यकता हो र आजको वस्तुगत अवस्थाले पनि त्यसलाई देखाउँछ।
तपाईँको कुराबाट के प्रश्न पनि हुन जान्छ भने अब केपी ओली बाहेकका अरू शक्तिसँग, अरू कम्युनिस्टहरूसँग चाहिँ एकता सम्भव छ भन्ने पनि बुझिन्छ। यो यस्तो।
आजैका दिनमा हुन्छ कि हुँदैन थाहा छैन, तर वस्तुगत अवस्थाले त्यो देखाउँछ। अब केपी ओली बाहेकको नेपालको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण पनि सम्भव छ। केपी ओलीको नेतृत्वमा त बनेको 2/3 नजिकको जनमत प्राप्त गरेको कम्युनिस्ट पार्टीलाई उहाँले आफू सत्ता शक्तिमा रहिरहने र उहाँ चाहिँ एकदमै निरङ्कुश स्वेच्छाचारी एक हिसाबले फासिजम उहाँले जसरी चलाइरहनु भएको छ हो, त्यो अवस्थाबाट उहाँले कुनै आफू बाँचुन्जेल सत्तामा बसिरहन उहाँले लोकतन्त्रका बेसिक नर्म्स भ्यालुजहरूलाई पनि उहाँले जसरी तोडमोड गरेर एउटा जनताको प्रतिनिधिमूलक थलो, जुन प्रतिनिधिमूलक थलोद्वारा त्यो संसद हो, संसदद्वारा प्रधानमन्त्री र स्वयं सरकार जनताप्रति उत्तरदायी हुने व्यवस्थालाई उहाँले पटक पटक संसद विघटन गरेर त्यसका माथि प्रहार गर्नुहुन्छ। त्यो भनेको अब अरू कोही पनि मान्छे नाम कोट अनकोट निर्वाचन भन्ने र कोही पनि मान्छे निर्वाचनबाट फेरि सरकारमा नआउन् र बाँचुन्जेल एक प्रकारको निरङ्कुश स्वेच्छाचारी सत्ता सञ्चालन गर्नलाई पार्टी कब्जा गर्ने, राज्य सत्ता कब्जा गर्ने, राज्य यन्त्र कब्जा गर्ने, संवैधानिक निकायहरू कब्जा गर्ने, न्यायपालिका व्यवस्थापिका सबैले उहाँले कब्जा गर्ने जुन इरादा राखिरहनु भएको छ, पार्सियल्ली व्यवस्थापिका संसद पनि उहाँले कब्जा नै गर्नुभएको छ राष्ट्रिय सभातिरबाट। अनि यो अवस्थाले गर्दाखेरि चाहिँ उहाँको नेतृत्वमा, उहाँको सहभागितामा कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण त सम्भव छैन। उहाँले त लोकतान्त्रिक फोर्सहरूको पनि उहाँसँग सँगै मोर्चामा जाने अवस्था रहेन र यतिसम्म कि उहाँसँग त न लोकतान्त्रिक फोर्स रहनेवाला छ, न अलिकति देशभक्ति नेसनलिस्ट फोर्स रहने अवस्था छ, न कम्युनिस्ट आन्दोलन उहाँको नेतृत्वमा एकीकृत हुने अवस्था छ। किनभने कुनै बेला 72 सालको भुइँचालोमा भारतले संविधान जारी गरेपछि गरेको नाकाबन्दी का कारणले जनता जसरी आक्रान्त थिए, हाम्रो थुप्रै यो भूकम्पले प्रभावित गरेको लाखौँ लाख जनता पालमुनि बसिरहेको अवस्था, आफ्नो घर थर ठेगानामा फर्किन नसकेको अवस्था जुन नाकाबन्दी भयो हो, त्यसमा जनताले नाकाबन्दी चाहिँ खेपेका थिए। हामी चाहिँ आधा रोटी खान्छौँ, सरकार झुक्नुहुन्न भन्दै थिए। हो, त्यो जनताले दिएको सपोर्टमा केपी ओली व्यापक राष्ट्रवादी मान्छेको रूपमा देखा पर्नुभयो। मलाई भनिरहनु पनि पर्दैन र मलाई भन्न पनि मन छैन कि त्यसपछि त्यति बेलाको केपी ओलीको राष्ट्रवादी मुकुन्डो अहिलेको कामचलाउ सरकार भनिएको, उहाँले नै भनेको कामचलाउ सरकारले को मन्त्रीमण्डल पुनर्गठन गरेर उहाँले राजेन्द्र महतोदेखि जति मान्छेहरूलाई कार्यकारीमा, सरकारमा, मन्त्री परिषदमा हुल्दै हुनुहुन्छ, जे जे एजेन्डामा उहाँले हुल्दै हुनुहुन्छ, त्यसले देखाउँछ कि उहाँको राष्ट्रवादी मुखुन्डो त उत्रिसकेको छ। त्यति मात्रै होइन, गएको 77 सालको पुसको 14 असारको 14 गते मदन जयन्तीको दिन उहाँले भन्नुहुन्थ्यो कि भारतीयहरूको इसारामा मैले लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरे पछाडि मलाई चाहिँ हटाउने ग्रान्ड डिजाइन गरिँदैछ भन्दै हुनुहुन्थ्यो। त्यसको 2 दिनपछि 17 गते कमरेड प्रचण्डले पार्टीको सचिवालयको बैठकमा भन्नुभयो कि भारतीयहरूले होइनन्, तपाईँको कुशासनको कारणले, तपाईँको जवाफदेहीविहीनताको कारणले जनतालाई जुन यो महामारीमा तपाईँले जुन अवस्थामा सिर्जना गरेर एक प्रकारको आम फ्रस्ट्रेसन र एक प्रकारको यो सामाजिक निराशा कायम गर्नुभएको छ, त्यसबाट आशा जगाउन तपाईँको राजीनामा हामीले मागेका हौँ भनेर जब भन्नुभयो, त्यो कोर्सबाट 77 को पुसको के अरे कार्तिकको 5 गते भारतीय रक एजेन्सीको चिफ सामन्त कुमार गोयल नेपाल आइसकेपछिको कोर्स कहाँ गयो र उसको डिजाइनमा केपी ओली निरन्तर कसरी हिँड्नु भएको छ भन्ने कुरा मैले भन्नै पर्दैन, जगतलाई थाहा छ, जगजाहेर दिउँसोको घाम जस्तै छर्लङ्ग विषय हो। त्यसले गर्दा आजको दिनमा यो कम्युनिस्ट आन्दोलनको व्यापक ध्रुवीकरणको मात्रै गफ गरेर पुग्दैन। नेपालको कम्युनिस्ट आन्दोलन भनेको यो लोकतान्त्रिक आन्दोलन पनि हो, यो देशभक्तिको आन्दोलन पनि हो, यो जनजीविकाको सामाजिक न्यायको आन्दोलन पनि हो। त्यसकारण हामी देशभक्तिपूर्ण आन्दोलनका लागि हामी देशभक्त फोर्सहरूलाई एकै ठाउँ ल्याउँछौँ। लोकतान्त्रिक आन्दोलन र लोकतन्त्रको रक्षाको लागि लोकतान्त्रिक शक्तिहरूको बिचको हामी एकता हामी आवश्यक छ र त्यसलाई हामी एकताबद्ध गर्न चाहन्छौँ र जनताको जनजीविकाको सवाललाई प्रतिनिधित्व जनताको जनजीविकाको कामका लागि उनको पक्षमा काम गर्नको लागि नेपालमा बृहत्तर श्रमजीवी जनताको पक्षधर शक्तिहरूलाई हामीले ध्रुवीकरण गर्न आवश्यक छ र त्यो कुरा केपी ओलीको नेतृत्वमा आज सम्भव छैन। उहाँले जे जे शक्तिहरूको साथ लिनुभएको छ, देशभक्तिको मुकुन्डो उत्रिहाल्यो, लोकतन्त्रको मुकुन्डो उत्रिहाल्यो, कम्युनिस्ट आन्दोलनको मुकुन्डो उत्रिहाल्यो र आज केपी ओलीसँग कुनै यस्तो तपाईँ उहाँको नेतृत्वमा केही हुन्छ भन्ने आशा जगाएर विभिन्न सञ्चार माध्यमहरूमा अतिरञ्जनापूर्ण प्रशंसा गरेर आइरहेका अलिकति सामाजिक अभियन्ता खालका, अलिकति आफूलाई पढेलेखा भन्ने मान्छेहरू, विचार दिने भनिएका मान्छेहरूले अहिले आफ्ना टोनहरू बदलिएको देख्दाखेरि चाहिँ अब केपी ओलीको नेतृत्वमा अगाडि मुलुक जान सक्दैन भन्ने कुराको त निष्कर्षै हो।
जस्तो कि अब त्यसो भने एकता त सम्भव छैन, एमालेकै एकता सम्भव छैन भनिसक्नुभयो, विधिगत रूपमा मात्रै फुट्न बाँकी भन्नुभयो। त्यसो भने तपाईँको पछि नयाँ पार्टी गठन गर्ने प्रक्रियामा छ भन्ने पनि सुनिएको छ, कहिले गठन हुन्छ, कसरी गठन हुन्छ त?
गठन गर्ने भए हामीले अस्ति चैतमै गठन गरिसक्थ्यौँ, किनभने यो पार्टीमा हामी जस्ता लाखौँ, करिब करिब 8 लाख पार्टी सदस्यहरू छन्। हामीले 31-32 लाख भोट प्राप्त गरेका छौँ, त्यो हाम्रो मतदाताहरू छ र त्यत्तिकै सङ्ख्यामा हाम्रा समर्थक शुभेच्छुकहरू छन्, हामीप्रति आशाले हेरिरहेका, भोटै नहाले पनि हेरिरहेका मान्छेहरू छन्। उनीहरूको एउटा आकाङ्क्षालाई पनि ध्यानमा राखेर हामीले चाहिँ यो कम्युनिस्ट पार्टीलाई विभाजन नगरिहालौँ।
ओली बाहेकको नेकपा एमाले एक हुन सक्छ, यो प्रयास जारी राखौँ भन्नका लागि हामीले अर्को पार्टी बनाएका होइनौँ। पार्टी अर्को बन्न त बन्ने वस्तुगत आधार त किन तयार भएको छ भने पार्टीका वरिष्ठ नेताहरूसहित हामी सबैलाई साधारण सदस्य त होइन, हामी एमाले को काम गर्दै गर्दा फेरेको सासको पनि क्षतिपूर्ति माग्ने गरी ओलीको पार्टीले हामीलाई कारवाही गरेको छ, तर हामीलाई कुनै गुनासो माग दाबी के पनि छैन, हामी सहर्ष स्वीकारेका छौँ र अर्को पार्टी बनाउने वस्तुगत आधार उहाँहरूले नै तयार पारिदिनु भएको छ। तर हामी नेकपा एमालेलाई विभाजित गर्न फेरि पनि चाहेका छैनौँ। ओलीको स्टेप डाउन पार्टीको अध्यक्षबाट र प्रधानमन्त्रीबाट ओलीको स्टेप डाउन गर्ने हो भने यहाँ वामपन्थीको पनि सरकार बन्ने सम्भावना छ बाँकी कार्यकालका लागि, र नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टीको एकीकरण र ध्रुवीकरण पनि सम्भव छ, तर खड्गप्रसाद ओलीको नेतृत्वमा यो कुनै पनि काम हुँदैन।
जस्तो कि एउटा उहाँसँग त्यो पक्षसँग त बेमेल छँदैछ, पहिलेदेखि अन्तर्विरोध छँदैछ, विभाजन उन्मुख पनि छ, तर फेरि जुन तपाईँको पक्ष थियो, जुन त टिम थियो, त्यो टिममा पनि अहिले अन्तर्विरोध जस्तो देखियो र उहाँहरू एक पक्ष मिल्नुपर्छ जसरी पनि भन्ने प्रकारको पनि टोन आइरहेको छ सामाजिक सञ्जालमा लगायत विभिन्न मिडियाको कुरामा। यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँको टिमभित्रै पनि यस्तो अन्तर्विरोध?
होइन, राजनीतिमा साझा विचार भएका मान्छेहरू एकै ठाउँ आउने हो, साझा विचारभित्र पनि अझ साझा कोर विचार हुनेहरू एकै ठाउँ आउने हो, तर थुप्रै फरक फरक विचारहरूको साझा निष्कर्षमा हामी सँगै हुने भएको भएर त्यहाँभित्रका घटना वस्तु परिस्थितिहरूलाई हेर्ने विश्लेषण गर्ने आइडिया दृष्टिकोण त प्रत्येक मान्छेको फरक फरक हुन्छ नि हो। त्यो फरक फरक आइडियाहरू दृष्टिकोणहरू हुँदाखेरि कहिलेकाहीँ हाम्रो टिमबाट जोडकोडहरू फरक पर्छ। जस्तो अस्ति खड्गप्रसाद ओलीले जारी गरेको 6 बुँदेका सन्दर्भमा हाम्रा साथीहरूको बिचमा हाम्रा हेराइ र दृष्टिकोणहरूमा केही भिन्नताहरू छन्। त्यस कारण त्यो भनेको के हो भने हामी एउटै विचार अथवा एउटै आइडिया एउटै मान्छे त होइनौँ नि त, हामी बृहत्तर धेरै मान्छेहरू छौँ र साझा आइडियाको आधारमा एकै ठाउँ भएको भएर कहिलेकाहीँ यस्ता घटनाहरूलाई हेर्ने दृष्टिकोणमा हाम्रा यसका फरक फरक धारणाहरू दृष्टिकोणहरू बन्न सक्छन्। त्यसो हुँदा कहिलेकाहीँ हामी बेमेल जस्तो देखिन्छ। एउटा जीवन्त पार्टीमा बेमेल हुनु, घटना प्रक्रिया परिघटनाहरूलाई भिन्न भिन्न दृष्टिकोणले हेर्नु स्वाभाविक छ, हेर्नु पनि पर्छ।
हस्, धन्यवाद दिदी।